दर्शकहरू, उहाँ चाहिँ क्यान्सर पीडित, जिब्रोमा क्यान्सर भएका क्यान्सर पीडित विशाल मगरातीको चाहिँ आफ्नो मान्छे हुनुहुन्छ। हेलो दिदी, नमस्कार, नमस्कार, नमस्कार। हेलो, हेलो दिदी, नरुनु, नरुनु, रुनु हुँदैन, आत्मबल बलियो राख्नुपर्छ, नरुनु, नरुनु।
सिफारिस बनाएर लगेँ डक्टरको छाप लगाएर। अनि त्यस पछाडिबाट वाडामा गएँ, वाडाबाट सिफारिस बनाइदिनु भयो। सिफारिस बनाएर म नगरपालिका गएँ, नगरपालिकाबाट चाहिँ अब पेसी दिनुभएको छ। पछि जति पनि यहाँ चेक जाँचहरू भएको, दबाईहरू गरेको, त्यस बिलमा डक्टरको छाप हुनुपर्छ अरे। अनि त्यस पछाडि चाहिँ हालिदिनुहुन्छ अरे सरकार।
हर्क साम्पाङ मेयर साहब त्यसै पनि देशभक्ति, देश विदेशमा ख्यातिप्राप्त नाम कमाएको हुनुहुन्छ। त्यही माथि हामी धरान 8को नगरको वासी, त्यो भएकोले गर्दा हामी विश्वस्त छौँ कि हामी माथि क्यान्सर पीडित विशाल मगरातीमाथि उहाँले सहयोग गर्नुहुन्छ भन्ने ठुलो अपेक्षा राखेका छौँ।
बढी इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकवृन्दहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई जोडी नमस्कार, अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र आदरणीय दर्शकवृन्दहरू, हिजो हामीले एउटा भिडियो हालेका थियौँ। यो भिडियो चाहिँ खास गरी के थियो भन्दाखेरि जिब्रोको क्यान्सर भएर सहयोग माग्दै आउनुभएका धरान उपमहानगरपालिका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूलाई पनि उहाँले निवेदन दिनुभएको छ। उहाँहरू चाहिँ धरान 8का निवासी हुनुहुन्छ। धरान 8का वडा कार्यालयमा वडाध्यक्षज्यूलाई पनि उहाँले निवेदन दिइसक्नु भएको छ। र आदरणीय दर्शकवृन्दहरू, उहाँहरूसँग फेरि तपाईँहरू समक्ष उहाँसँग केही कुराकानी गर्न लागिरहेको छु। र उहाँले भनेअनुसार चाहिँ हिजोको भिडियो हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा उहाँले अन्तर्वार्ता दिइसकेपछि जो चाहिँ मुखको क्यान्सर भएका विशाल मगराती हुनुहुन्छ, उहाँलाई चाहिँ केही सहयोग आएको छ भनेर उहाँहरू आउनुभएको छ। उहाँहरूको वास्तविकता के हो त, कति सहयोग आएको छ त, कहाँबाट आएको छ त र भन्ने विषयमा तपाईँलाई जस्ताको त्यस्तै जानकारी दिन लागिरहेको छु। यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यस च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु हार्दिक अनुरोध गर्दै स्वागत गर्न चाहन्छु। नमस्कार सर।
नमस्कार।
हजुरको छोटो परिचय दिनुहोस् न हजुर।
नमस्कार, म समर मगराती, धरान 8 अरुण टोलबाट।
नमस्कार, मेरो नाम देवी मगराती, धरान 8 वरुण टोलबाट।
के नाम भन्नुभयो हजुरको?
मेरो समर मगराती।
समर मगराती।
हजुर।
समर मगराती सर, जस्तै हिजो हामी अन्तर्वार्ता गरेको थियौँ होइन, माथि धरान उपमहानगरपालिका कार्यालयभित्र। त्यसै गरिकन यतिखेर चाहिँ विशाल मगरातीको अवस्था कस्तो छ त? उहाँको जिब्रोको क्यान्सर भएको छ होइन, यतिखेर घोपाक्यामै छ, कस्तो छ अवस्था भनिदिनुहोस् न।
अवस्था उहाँको एकदम दयनीय अवस्था छ। उठाउन, बस्न, खानापिना एकदम समस्या, घाउ एकदमै डेन्जर भएको छ, अपरेसन गरेको घाउ पनि बोल्न ओर्न के गर्न उहाँ सक्नुहुन्न, सक्ने स्थितिमा पनि हुनुहुन्न। र हाम्रो हिजो हाम्रो नमस्कार अनलाइन टिभी हेरेर यो भिडियो मार्फत धरान 8 बस्ने समाजसेवी गङ्गाबहादुर राईले टोलवासीसँग केही सहयोग रकम उठाएर मेरो हातमा हस्तान्तरण गर्नुभएको छ।
ल त्यसो भए कति उठाएको छ एकपल्ट जानकारी दिनुहोस् न हजुर। आदरणीय दर्शकवृन्दहरू, यो चाहिँ हामीले खास गरी भैसक चाहिँ यो पैसाहरू उठाएकोहरू नदेखाउँ भनेको थियौँ होइन, अब के अब भनेर, तर उहाँले देखाउँ न त भनेर हामीले देखाउँदैछौँ। पैसा चाहिँ धेरै थोरै छ, तर भए पनि एउटा सेवा नै धर्म हो।
27, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 28, 29, 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100, 3000, 5, 10, 15, 20, 25, 3025 रुपियाँ समाजसेवी धरान 8 अरुण टोल बस्ने गङ्गाबहादुर राईले समस्त टोलवासीको सहयोगमा उहाँले पठाउनु भएको रहेछ। यसमा जस्ट गङ्गाबहादुर राई धरान 8 बस्ने समाजसेवी जुन अरुण टोल बस्ने उहाँले 505 रुपियाँ, थाममाया कार्की धरान 8 अरुण टोल बस्ने 500, बुनु तामाङ 200 र अन्य समस्त टोलवासी अरुण टोलवासीको सहयोगमा यहाँ सबै नाम खुलाउनु भएको छैन। समस्त टोलवासी भनेर लेख्नु भएको छ। समस्त टोल अरुण टोलवासीले को समग्र सहयोगमा 3025 रुपियाँ सहयोग चाहिँ दिनुभएको छ।
यो पनि एउटा महान काम हो होइन। आदरणीय दर्शकवृन्दहरू, थोरै पैसा भए पनि एउटा बिरामीको लागि चाहिँ एउटा ठुलो यो सहयोग पुग्नेछ होइन। अनि सहयोगदाताको ज्यूको नाम के भन्नुभयो?
सहयोगदाता जुन सहयोग गर्नुभएको टोलमा उठाएर अनि उयो समाजसेवा गर्नुहुने गङ्गाबहादुर राई।
गङ्गाबहादुर राई सरलाई पनि धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र यो पैसा चाहिँ यता बिरामी विशाल मगराती, क्यान्सर पीडितको चाहिँ आफ्नै भाउजू हुनुहुन्छ, उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ।
विशालमा जुन क्यान्सर पीडितको आफ्नै भाउजू,
ओके, ल तपाईँ के भन्न चाहनुहुन्छ जुन सहयोग गर्ने सहयोगदाता ज्यूलाई?
सम्पूर्ण
यो सहयोग गर्नुभयो नि उहाँले?
धरान 8 बस्ने पहिलो कुरा त समाजसेवी गङ्गाबहादुर राईलाई नमस्कार भन्न चाहन्छु। अनि त्यस्तै गरी सम्पूर्ण अरुण टोलवासी बस्नुहुने, सहयोग गर्नुहुने, क्यान्सर पीडितको लागि सहयोग गर्नुहुने नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यही भिडियो मार्फतै जुन सहयोग गर्न चाहनुहुने सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा पनि अपिल गर्न चाहन्छु। यस्तै सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो नमस्कार अनलाइन टिभी मार्फत हामीले यो खबर बाहिर ल्याएका छौँ। अत्यन्तै एकदम दुखी, एउटा सामान्य काम गरेर गुजारा, जीवनको गुजारा चलाउने विशाल मगराती जुन अहिले क्यान्सर पीडित भएर अपरेसन गरेर आफ्नो बेडमा धरान बीपी कोइराला को 36 नम्बर बेडमा जुन आफ्नो बिरामसँग सङ्घर्ष गरिराख्नु भएको छ, मृत्युसँग लडाइँ लडिराख्नु भएको छ, उहाँलाई यो भिडियो हेरेर भिडियो मार्फत सहयोग गर्न चाहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा अपिल गर्न चाहन्छु।
ओके, या विशाल मगराती जो चाहिँ क्यान्सर पीडित हुनुहुन्छ होइन, उहाँको चाहिँ जिब्रोको क्यान्सर भएको छ। जिब्रोको क्यान्सर चाहिँ कस्तो छ अहिले अलिकति भनिदिनुहोस् न।
अहिले जिब्रोको क्यान्सरमा चाहिँ त्यो मासु काटेर टालेको छ। अनि जुन त्यो अपरेसन गरेर सिलाएको ठाउँमा चाहिँ टाँका अलिकति फुटेर ब्लडहरू निस्किरहेको छ। त्यो पनि अघि लगेर फेरि के पो गरेको थियो सनम, म त थिइनँ। ए सफाहरू गरेर अहिले फेरि बेडमै ल्याएर राख्नुभएको छ।
विशाल मगरातीको जुन जिब्रोको क्यान्सर भयो नि, लगभग यो चाहिँ कति महिना अगाडिबाट थाहा भयो?
3 महिना अगाडिबाट थाहा भएको
उहाँ चाहिँ 3 महिना अगाडिबाट यो चाहिँ
भएको रहेछ। अनि हामीहरूले हजुर घोपाकाममा ल्याएर चेक गरेपछि थाहा भयो।
घोपा क्याम्पमा चेक गरेपछि थाहा भयो क्यान्सर।
अनि हामीहरूसँग त त्यति साह्रो अब पहिला कन्ट्याक्ट हुनुहुन्न थियो, अहिले थाहा पाएपछि चाहिँ अनि हामीले थाहा पाउने बित्तिकै ल्याएको क्याम्पमा।
उहाँ चाहिँ कहिलेदेखि बिरामी हुनुहुन्थ्यो त? लगभग
3 महिना अगाडिदेखिकै हुनुहुँदो रहेछ उहाँ चाहिँ बिमारी।
थाहा थिएन तपाईँहरूलाई?
हजुर हामीलाई थाहा थिएन, पछि उसको दाजुले थाहा पाएपछि चाहिँ अनि लिएर आउनुभएको हो। अनि ल्याएर चाहिँ अनि हामीले अहिले चाहिँ अब दाजुभाइ सबैजना मिलेर होइन दबाई गरिरहेको छौँ।
भर्खरै अब भर्टिपुल आर्टका होइन समाजसेवी गङ्गाबहादुर राईले होइन अरुण टोल बस्ने जम्मा कति कति पैसा
अरुण टोल बस्ने 3025 रुपियाँ।
3025 रुपियाँ सहयोग गर्नुभयो होइन। यो पनि एउटा महान काम हो। जुन क्यान्सर पीडित जिब्रोमा क्यान्सर भएका होइन क्यान्सर पीडित हुनुहुन्छ, उहाँलाई सहयोग गर्नुभएको छ। के भन्न चाहनुहुन्छ गङ्गाबहादुर राईज्यूलाई समाजसेवी?
उहाँलाई गङ्गाबहादुर दाजुलाई धेरै धेरै धन्यवाद भन्छु। उहाँलाई धेरै अझै पनि उयो गर्नुहुन्छ भन्ने आशा गर्छु।
र त्यसै गरिकन देश विदेशमा हेरिरहनुभएका तमाम दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
देश विदेशमा हुने सम्पूर्ण दाजुभाइहरूलाई मेरो नमस्कार। उहाँहरूले धेरैजनालाई उद्धार गर्नुभएको छ होइन। यसमा अरू अब हाम्रो यो मेरो बिमारी देवरलाई पनि गर्नुहुन्छ भन्ने आशा गर्छु। धन्यवाद।
अनि सर चाहिँ के भन्न चाहनुहुन्छ देश विदेशमा आम दर्शकबिनहरूलाई?
मेरो नमस्कार सम्पूर्ण देशवासी तथा देश तथा विदेशमा रहनुहुने नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीमा। उहाँहरूलाई मेरो चाहिँ के अपिल छ भने क्यान्सर पीडित जुन अहिले विशाल मगराती घोपा क्याम्पमा बिरामी भएर अपरेसन गरेर बसिरहनु भएको छ, जो उहाँ बेडमा हुनुहुन्छ, उहाँलाई उहाँको यो भिडियो हेरेर केही सहयोग गरिदिन चाहनुहुने जो कोही हुनुहुन्छ उहाँलाई चाहिँ गरिदिनु होला। उसको अवस्था एकदम दयनीय छ। उसँग उसको घर परिवारमा आफन्तसँग पनि भएको रकम पनि खर्च गरिसक्यो। अहिले उसलाई किमो चढाउनु पर्ने अनि सेक्नुपर्ने भएकोले गर्दा उसँग एकदम औषधि अहिले दिनमा 30,000 35,000को क्यान्सरको औषधि चलाइराखिएको छ। त्यो औषधि उसलाई खाने र उसलाई बचाउने औषधि गर्ने पैसा शुद्ध खर्च पानी नभएको कारण उसलाई एकदम अप्ठ्यारो परिरहेछ। यो भिडियो हेरेर केही नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनुहुन्छ कि भन्ने ठुलो अपेक्षा राख्दछु।
तपाईँको नम्बर पनि भनिदिनुहोस् न, मोबाइल नम्बर।
मेरो सम्पर्क नम्बर 9801454611।
फेरि एकचोटि भनिदिनुहोस्।
9801454611।
तपाईँको फोन नम्बर?
9817370312।
क्यान्सर बिरामीहरूको लागि चाहिँ होइन, सरकारबाट पनि 1 लाख रुपियाँको चाहिँ औषधि उपचारको लागि भनेर आउँछ नि, के छ त्यो तपाईँलाई त्यस्तो सहयोग पाउनु भएको छ कि छैन?
हजुर। त्यो चाहिँ मैले क्याम्पबाट सिफारिस बनाएर लगेँ, डक्टरको छाप लगाएर। अनि त्यस पछाडिबाट वाडामा गएँ, वाडाबाट सिफारिस बनाइदिनु भयो। सिफारिस बनाएर म नगरपालिका गएँ, नगरपालिकाबाट चाहिँ अब पेसी दिनुभएको छ। पछि जति पनि यहाँ चेक जाँचहरू भएको, दबाईहरू गरेको त्यस बिलमा डक्टरको छाप हुनुपर्छ अरे। अनि त्यस पछाडि चाहिँ हालिदिनुहुन्छ अरे सरकारबाट उताबाट पैसा।
यस साथ सपोर्ट हुने भएको छ होइन?
हजुर।
अनि वाडाबाट केही भयो? वाडा कार्यालयबाट
वाडाबाट चाहिँ दिनुभएको छैन।
दिनुभएको छैन है?
हजुर।
जस्तै हिजो मेयर हर्क साम्पाङज्यूलाई भेट्नुभयो होइन, हजुर निवेदन दिनुभयो होइन, नगरबाट पनि के सहयोग गर्छु भन्नुभएको छ मेयर हर्क साम्पाङज्यूले? त्यो निवेदनमा तोक लगाइदिनु भएको छ नि त उहाँले,
लगाइदिनु भएको छ, तर त्यो 2000 चाहिँ दिएर पठाउनु भयो।
2000 दिएर पठाउनु भयो। अलिक पछाडि चाहिँ अब त्यो निवेदन चाहिँ तोक लगाइसक्नु भएको छैन भनेपछि नगरबाट फाल्टै त्यो चाहिँ 2000 त मेयर साहबले आफ्नै दिनुभएको होला गोजीबाट होइन, तर त्यो तोक लगाएको त आएको छैन नि त होइन, भनेपछि तोक चाहिँ लगाइसक्यो।
हजुर, हजुर हजुर, आएको छैन, लगाइसक्नु भयो।
हजुर, त्यो निवेदनमा चाहिँ के लेख्नु भएको थियो अलिकति भनिदिनुहोस् न।
निवेदनमा त के के लेखेको?
उयो गरिदिनु होला सम्बन्धमा भनेर लेख्नुभयो, आर्थिक सहयोग गरिदिने सम्बन्धमा भनेर निवेदन लेखेको थियो। वडा नम्बर 8 को कार्यालयले त्यहाँबाट धरान नगर प्रमुखलाई भेट्ने भनेर पठाउनु भयो। धरान नगर प्रमुखले चाहिँ अब त्यहाँ तोक लगाइदिनु भएछ र त्यहाँको स्वास्थ्य महाशाखाको इन्चार्ज कहाँ पठाउनु भयो। नगर प्रमुखले तोक लगाएर अनि स्वास्थ्य महाशाखाकोले क्यान्सर पीडितले पाउने जुन वडाबाट पाउने महिनाको 5000 रुपियाँ पाउने र 1 लाख रुपियाँ बराबरको स्वास्थ्य उपचारको लागि सहयोग गर्ने भनेर पहिल्यै लिइसकेको भनेर त्यहाँबाट तोक लगाइदिनु भएछ। त्यस पछाडि त्यो चिठी तोक लगाएर आर्थिक महाशाखामा पठाउनु भएछ। त्यस आर्थिक महाशाखाले चाहिँ धरानको नगरपालिकाको आर्थिक महाशाखाले 2000 रुपियाँ नगद दिएर पठाउनु भएछ उहाँलाई, हजुरलाई।
जस्तो त्यो तोकमा चाहिँ के लेखेको थियो सिग्नेचर गर्दाखेरि?
तोकमा चाहिँ यति उति भनेर खुलाइएको थिएन, तोक चाहिँ लागेको छ।
यति उति भनेर त लेखेको थिएन रकम होइन, त्यस तोक चाहिँ लागेको छ। अब त्यो कहिलेसम्म? र त्यसै गरिकन हिजो मेयर हर्क साम्पाङज्यूलाई तपाईँहरूले भेट्नुभयो होइन, निवेदन दिनुभयो होइन, मेयर हर्क साम्पाङज्यूले पनि तोक लगाइसकेको छ होइन।
हजुर,
अब कतिको सहयोगको लागि विश्वस्त हुनुहुन्छ तपाईँहरू?
अब हाम्रो हर्क साम्पाङ मेयर साहब त्यसै पनि देशभक्ति, देश विदेशमा ख्यातिप्राप्त नाम कमाएको हुनुहुन्छ। त्यही माथि हामी धरान 8को नगरको वासी, त्यो भएकोले गर्दा हामी विश्वस्त छौँ कि हामी माथि क्यान्सर पीडित विशाल मगरातीमाथि उहाँले सहयोग गर्नुहुन्छ भन्ने ठुलो अपेक्षा राखेका छौँ।